This call is now being recorded.
Three sums of money invested by A, B and C. मैले प्रिन्सिपल ए, बी र सी नै मानिदिएको छु, ठिक छ। प्रिन्सिपल ए, बी र सी नै मानिदिएँ। ए ले कति इन्भेस्ट गर्यो भन्दाखेरि ए रुपिज इन्भेस्ट गर्यो, बी ले बी रुपिज, सी ले सी रुपिज, ठिक छ। भने अब सिम्पल इन्ट्रेस्ट कति होला? ए को सिम्पल इन्ट्रेस्ट हुन्छ, simple interest of A, A into T into R by 100, A into T into R by 100। Simple interest of B तपाईँको कति हुन्छ? B into T into R by 100 हुन्छ। यो दुईटा जोडेर कति भयो भन्दाखेरि यो दुईटा जोडेर simple interest of C, C into T into R by 100, ठिक छ। सिम्पल इन्ट्रेस्ट ए र बी को जोड्दाखेरि 1000 भयो। सिम्पल इन्ट्रेस्ट ए र बी को जोड्दाखेरि 1000 भयो। क्वेसन बुझ्नुभयो? If A and B together yield interest of rupees 1000 भनेको छ। ए र बी चाहिँ मिसाएर है कति इन्ट्रेस्ट ल्यायो भन्दाखेरि, कति ब्याज पायो भन्दाखेरि 1000 रुपियाँ ब्याज। ए को र बी को मिसाउँदाखेरि 1000 रुपियाँ ब्याज भयो। भने पछाडि ATR by 100 plus BTR by 100 equal to 1000 भयो। टिआर बाई 100 चाहिँ कमन हुन्छ, ए प्लस बी रहन्छ, 1000 भयो। सिम्पल इन्ट्रेस्ट अफ त्यस्तै ए र बी भइसक्यो। अब बी र सी को मिसाउँदाखेरि हेर्नुहोस्, बी र सी को मिसाउँदाखेरि simple interest of B, simple interest of C मिसाउँदाखेरि 1200 हुन्छ। हेर्नुहोस् कति हुन्छ, 1200 हुन्छ। हेर्नुहोस् BTR by 100 CTR by 100 equal to 1200। TR by 100 B plus C common, TR by 100 common भयो, बी प्लस सी बच्यो। त्यस्तै अब बी र सी पनि भयो। ए र सी चाहिँ 1400, ए र सी को चाहिँ 1400। हेर्नुहोस् simple interest A, simple interest A र C 1400, ATR by 100 CTR by 100 1400 भयो। TR by 100 A plus C equal to 1400 भयो। ठिक छ यहाँसम्म? ठिक छ। हेर्नुहोस् अब हेर्नुहोस् इक्वेसन यसलाई 1 मानिदिनुहोस्, यसलाई इक्वेसन 1 मानिदिनुहोस्, यसलाई इक्वेसन 2 मानिदिनुहोस्, यसलाई इक्वेसन 3 मानिदिनुहोस्। तपाईँलाई के चाहिएको छ? A plus B plus C into T into R by 100 कति हुन्छ भनेर चाहिएको हो है। तपाईँलाई के चाहिएको हो भन्दाखेरि एबिसी तिनटै मिले भने चाहिँ सिम्पल इन्ट्रेस्ट कति हुन्छ भनेर तपाईँलाई चाहिएको हो। Simple interest of A, simple interest of B, simple interest of C, यो चाहिँ कति होला भनेर तपाईँलाई सोधेको छ। A into T into R by 100, B into T into R by 100, C into T into R by 100। हेर्नुहोस् टिआर बाई 100। ल हेर्नुहोस् अब तपाईँले यसमा के लजिक लगाउनुहोस् भन्दाखेरि यसमा चाहिँ 2 ले मल्टिप्लाई गरिदिनुहोस्।
र डिभाइड पनि गरिदिनुहोस्। हेर्नुहोस् 1/2 ले यसरी डिभाइड गरेर अब 2 ले मल्टिप्लाई गरिदिनुहोस्, 2ATR by 100 भयो है। अब टिआर बाई 100 चाहिँ कमनले पनि हुन्छ, तपाईँहरूले टिआर बाई 100 चाहिँ एकैचोटि कमन लिँदा पनि हुन्छ। हेर्नुहोस् टिआर बाई 100 चाहिँ मैले बाहिर लेखिदिन्छु। टिआर बाई 100 हेर्नुहोस् सबैबाट मैले कमन लिएँ, TR by 100 1/2 ले डिभाइड गरेको छु, यहाँ मल्टिप्लाई पनि गर्छु, 2A भयो, 2B भयो, 2C भयो, ठिक छ। एडमिट गरिदिउँ, 2A 2B 2C भयो। हेर्नुहोस् भने पछाडि 1/2 हेर्नुहोस् टिआर बाई 100, 2A लाई के गराउनुहोस्, ए प्लस ए गराउनुहोस्, 2B लाई के गराउनुहोस्, बी प्लस बी गराउनुहोस्, 2C लाई के गराउनुहोस्, सी प्लस सी। यो किन गरे होला त मैले, किन भनेदेखि हेर्नुहोस् यहाँ ए प्लस सी छ, फेरि यहाँ पनि ए प्लस बी छ, दुईटा ए आउँछन् है। हेर्नुहोस् त अब ए प्लस सी मैले एकचोटि ए प्लस सी गरेर यहाँको भ्यालु लेख्न सक्छु हैन, ए प्लस सी गरेर हेर्नुहोस्, फेरि ए प्लस बी गरेर उताको भ्यालु लेख्न सक्छु। 1/2 हेर्नुहोस् टिआर बाई 100, यहाँ हेर्नुहोस् ए प्लस सी लेखेँ सुरुमा, त्यस पछाडि फेरि ए प्लस बी पनि लेख्छु, फेरि बी प्लस सी पनि लेख्छु। हेर्नुहोस् ठिक छ, ठिक छ यो।
यस सर, बुझ।
हेर्नुहोस् अब तपाईँले ए प्लस सी को भ्यालु राखे पनि हुन्छ, ए प्लस सी को भ्यालु त्यहाँ राखिदिनुहोस् 1400 डिभाइड बाई टिआर बाई 100, नत्र भने यो टिआर बाई 100 भित्रै मल्टिप्लाई गरे पनि भयो। हेर्नुहोस् 1/2 हेर्नुहोस् टिआर बाई 100 मैले एकैचोटि कसलाई मल्टिप्लाई गरेँ भन्दाखेरि ए प्लस सीलाई यसरी मल्टिप्लाई गर्न पाइयो, plus TR by 100 A plus बीलाई यसरी मल्टिप्लाई गर्न पाइयो, प्लस टिआर बाई 100 यसरी बी प्लस सीलाई मल्टिप्लाई गर्न पाइयो। पाइयो कि पाइएन?
पाइयो सर।
पाइयो नि होइन? नत्र भने तपाईँले अलिकति उस लाग्यो भने टिआर बाई 100 कमन लिनुहोस् सबैमा, कति बच्छ त ए प्लस सी बच्छ, ब्राकेट हटाउँदै जानुहोस्, प्लस छ ब्राकेट हट्यो भने केही फरक पर्दैन। हेर्नुहोस् किनभने यो प्लस छ होइन यो। अब यो हेर्नुहोस् ए प्लस बी बच्छ, ब्राकेट हट्यो भने त्यो खासै फरक पर्छ त, यो प्लस यो प्लस भइहाल्यो, बी प्लस सी है। नत्र भने टिआर बाई 100 कमन लिनुहोस्, तपाईँको माथिकै स्टेप आउँछ। अब हेर्नुहोस् यो 1/2 भयो, TR by 100 A plus सीको भ्यालु हेर्नुहोस् कति छ, 1400 छ यसको भ्यालु, यसको भ्यालु कति छ, 1000 छ यसको भ्यालु, यसको भ्यालु कति छ, 1200 छ। आयो सबै हेर्नुहोस्।
सर आयो, तर यति लामो त नआउनु पर्ने, अलिक छोटो छैन, 1800 आयो।
सर।
हजुर।
Direct A plus B equal 1000 अनि B plus C equal 1200, त्यसो ए र बी सी को भ्यालु निकाल्दा त भइहाल्छ नि।
कति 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 कसरी?
A plus B equal 1000 अनि B plus C equal 1200 अनि C plus A equal 1400, त्यसपछि ए बी र सी को भ्यालु निकालिहाल्ने अनि जोडिहाल्ने।
हजुर। त्यसरी गर्दा पनि भयो। आखिर टिआर बाई 100 तपाईँको कमन आइरहेछ भने त्यसरी गरिदिँदा पनि भइहाल्यो।
कसरी सर गरिदिनु? सर कसरी गरिदिनु त?
लङ प्रोसेस हो सर यो।
यो त लङ प्रोसेस भयो। यसो गर्नुहोस्,
सर्ट प्रोसेस गरिदिनु न सर।
सर्ट प्रोसेस यस्तो गर्नुहोस्, ए प्लस बी सिधै लेखिदिनुहोस्, A plus B equal to 1000, B plus C equal to 1200, A plus C equal to 1400 लेखिदिनुहोस्, जोडिदिनुहोस् तिनटै तिनटै जोडिदिनुहोस् त, 2A plus 2B plus 2C equal to टोटल कति आयो? 3600 आयो। A plus B plus C equal to 3600 divide by 2 भयो, 1800 आइहाल्यो।
यस सर, यो ठिक छ।
किनभने आखिरमा त्यहाँ टिआर बाई 100 को केही कामै छैन त्यो।
त्यो सेम रेट र सेम टाइम दिएछ, त्यसैले सर पाएन त्यसो।
सेम टाइम सेम रेट दिएको छ, त्यो आखिरमा काटिने काम हो त्यो।
सर मैले 77 को गरिदिनु त।
पठाउनु भएको छ?
हजुर।
सर त्यसमै अर्को क्वेसन पनि पठाएको छ 35 नम्बरको।
हुन्छ हुन्छ।
क्वेसन डिस्कसन ग्रुपमै।
जम्मा 3000 को हिसाबले।
देखाउँदैन त फेरि।
तलको सर, तलको।
यो हो।
हजुर, 77।
अहिले मैले।
62 को सर, 62 को।
यो तपाईँको कुन नम्बरको हो भन्नुहोस् त?
77 र 78।
77 र 78।
यो त अर्नीकोमा दिएको थियो होला होइन?
यो क्वेसन त भर्खरै उहाँले सोध्नु भएको थियो। उहाँ आउनु भएको छ कि नै क्लासमा? कसले सोध्नु भएको थियो यो?
अर्नीकोमा सोधेको छ यो।
होइन, यो
सन्देश छेत्री तपाईँ आउनु भएको छ?
मलाई पनि दिएको छ क्या यही।
अरे
सन्देश छेत्री हुनुहुन्छ कि नै?
भोलि होइन एक्जाम, भोलि 8 बजे।
भोलि 8 बजे हो।
अँ, भोलि हो, बिहान 8 बजे।
77 नम्बरको हेर्नुहोस्। यदि 0 र 1 छ डोमेनमा भने रेन्जमा के आउलान्? एफएक्स इक्वल टु कति हो? एक्स बाई 2 हो हैन? 0 को लागि रेन्ज निकालौँ त, 0 को लागि 0 बाई 2 0 आयो र 2 1 को लागि 1 बाई 2 आयो, ठिक छ। भनेपछि रेन्ज हाम्रो के हुने भयो त? 0 र 1 बाई 2 हुने भयो। सी वाला अप्सन हाम्रो राइट हुने भयो। मैले तपाईँहरूलाई यो सिकाएको थिएँ, यो यसले के डिनोट गर्छ भन्नुहोस् त? यसले 0 देखि 1 बाई 2 सम्मको सबै भ्यालु, सबै रियल भ्यालु 0 र 1 बाई 2 लाई छोडेर
0 देखि। हजुर।
है। ओपन लिमिट क्लोज लिमिट यो मैले सिकाएको थिएँ। यसले के जनाउँछ भन्दाखेरि 0 देखि 1 बाई 2 सम्मको सबै रियल भ्यालु एक्सेप्ट 0 र 1 बाई 2 लाई छोडेर। र यो माथिको बी वाला चाहिँ इन्क्लुडिङ 0 एन्ड 1 बाई 2, 0 देखि 1 बाई 2 सम्मका सबै रियल भ्यालु इन्क्लुडिङ 0 र 1 बाई 2। तर हाम्रो हेर्नुहोस् डोमेनमा एउटा मात्रै दुईटा मात्रै इलिमेन्ट छन्, 0 र 1 मात्रै इलिमेन्ट छन्, त्यही भएर रेन्जमा पनि हाम्रो के हुन्छ नि त दुईटा मात्रै इलिमेन्ट हुन्छन्, त्यही भएर हामीले सेटमा लेख्नुपर्छ, यसरी कमा दिएर सेटमा लेख्नुपर्छ, ठिक छ। Sin x equal to cos 9x, find the value of tan 5x। यो चाहिँ हेर्नुहोस्, sin x र cos x कतिखेर बराबर हुन्छन्?
40 डिग्रीमा सर, 45 डिग्री।
भनेको pi by 2 minus x भयो भने चाहिँ साइन एक्स हुन्छ।
पाई बाई 4 हुन्छ।
हेर्नु यहाँ sine x equal to cos pi by 2 minus x लेख्न पाइन्छ।
यस सर।
सर पाइन्छ।
कस 90 माइनस थिटा भनेको साइन थिटा हो। अब कम्पेयर गरिदिनुहोस्, 9x भनेको के रहेछ, हामीलाई के दिएको छ भन्नुहोस् त? Sine x equal to cos 9x दिएको छ। भन्नु मतलब 9x चाहिँ हाम्रो केसँग बराबर गराइदिउँ, पाई बाई 2 माइनस एक्ससँग बराबर गराइदिउँ। Tan x equal to pi by 2 हुनु पर्यो, एक्स इक्वल टु कति हुनु पर्यो भन्दाखेरि पाई बाई 20 हुनु पर्यो। भनेपछि टेन 5x गरिदिनुहोस्। टेन 5x भनेको कति हुनु पर्यो, tan 5 pi by 20 भनेको पाई बाई 4 हुनु पर्यो। टेन पाई बाई 4 भनेको टेन 45 1 हुन्छ। यसको राइट एन्सर 1।
सर मैले बुझेन सर यो।
यो बुझ्नुभयो कि नै?
सर वान्स मोर।
यो बुझ्नुभयो तपाईँले यो रिलेसन?
बुझेन सर। यो बुझेन।
यो साइन
सर मैले पठाएको क्वेसन गरिदिनु।
त्यो भनिदिनु त सर, एकचोटि त्यो रिलेसन भनिदिनु त।
थिटा हो। तपाईँहरूले माइक अन अफ गरिदिनु होला। कस 90 माइनस थिटा भनेको साइन थिटा हो कि होइन?
Yes sir.
हो, त्यही लेखेको यहाँ sine x equal to cos 90 minus x भनेर।
अनि sir pi by 2 minus x equals to x कसरी भयो?
अनि हेर्नुहोस् यहाँ पनि के भनिरहेछ, साइन 9x र कस ए साइन एक्स बराबर कस 9x भनिरहेछ। भने पछाडि हेर्नुहोस् कम्पेयर गर्नुहोस् त, यो पनि साइन एक्स, यो पनि साइन एक्स, यताको र यताको सेम हुन भए परेन।
Yes sir, yes sir.
त्यही कम्पेयर गरेर लेखेको 9x बराबर पाई बाई 2 माइनस एक्स हुनुपर्छ भनेर। बुझ्नुभयो अब?
Yes sir.
बुझ्यो अर्को क्वेसन।
बुझ्नुभयो। अरू कुन क्वेसन भन्दै हुनुहुन्थ्यो?
सर तपाईँको त्यही क्वेसन डिस्कसन ग्रुपमा छ एउटा क्वेसन सबभन्दा मुनि।
सर मैले पनि पठाएको छु एउटा है।
पालै पाला भन्नुहोस्, पहिला कुन गरौँ मैले?
सर जुन गरे पनि हुन्छ।
सर क्वेसन डिस्कसन ग्रुपमा अघि भनेको थिएँ मैले।
हजुर यो हो
प्राकृत देवकोटाबाट पनि पठाएको छु है सर मैले।
एउटा क्वेसन हो भने यो क्वेसन गराएको थिएँ, त्यही त तपाईँहरू क्लासै आउनुहुन्न। आज दिउँसोको क्लासमा गएको थिएँ।
यस सर, त्यो गरेको।
हो र सर खै त
तपाईँहरू कमन क्वेसन हुन्छ,
रेकर्डिङ।
मैले लाइन गएको थियो होला सायद त्यो बेला।
तपाईँहरू क्लासहरूमा आउनुहुन्न, एकजनाले सोध्नुहुन्छ फेरि अर्कोले त्यही क्वेसन सोध्नुहुन्छ, फेरि अर्कोले त्यही क्वेसन सोध्नुहुन्छ।
यसको पिडिएफ पठाउनु भएको मैले नभए त्योमा सोध्नु त।
सर त्यो
यसको मैले हेर्नु पिडिएफ पठाइदिन्छु तपाईँलाई,
सर पठाइदिनु रेकर्डेड भिडियो।
रेकर्डेड भिडियो नै हाल्नु। पिडिएफ
होइन, ब्याङ्कमा जाँदा
मन्डे म्याथ आज दिउँसो गरेको कहाँ गयो?
त्यसको पिडिएफ नै पठाइदिनु सर, भइहाल्छ।
सर मसित नि एउटा क्वेसन छ।
यसैमा गरेको क्या हो?
सबैभन्दा सुरुमा पहिला को हुनुहुन्छ भने आर्मस्ट्रङ। निल आर्मस्ट्रङले आफ्नो देब्रे खुट्टाको सबैभन्दा सुरुमा चन्द्रमाको धरातलमा टेकेका थिए अरे। र उनले देब्रे खुट्टा टेक्ने बेला उनले भनेका थिए, "This is the giant step for mankind." यो बनायो बनायो। उहाँको 2012। चन्द्रमाको धरातलमा दोस्रो पाइला टेक्ने के हो भने एल्ड्रिन बल्ड्रिनले नेपालमा पनि एल्ड्रिन बल्ड्रिनले चाहिँ आएका थिए, आएका पनि थिए। र यहाँ केही कुराहरू सिकाएर भने चन्द्रमाको धरातलमा पुगेर पनि चन्द्रमाको धरातलमा पाइला नटेक्ने व्यक्ति को? माइकल
यहाँ गरेको छु, ठिक छ।
स्क्रिनसट गर्न लाउनु न सर, आफै हेरिहाल्छु नि पिडिएफ।
पठाइदिनु है यो पिडिएफ।
सर मैले पठाएको क्वेसन 81, 82, 83 र 62 को गरिदिनु।
सर मस्त नै क्वेसन छ तर पठाउनलाई चाहिँ।
रोक्नु पहिला उहाँले उहाँको क्वेसन
आज भोलि इन्ट्रान्स हो हाम्रो।
भोलिको कसको इन्ट्रेन्स जानुहुन्छ?
अँ सर, त्यो क्वेसन डिस्कसन ग्रुपको
62।
सर मैले
यो क्वेसनै नबुझ्नु।
62।
तपाईँको पनि त्यही क्वेसन हो?
मेरो 81, 82, 83।
यो वाला त त्यही वाला होइन?
सर त्यही हो।
तपाईँले पुरै सेटै पठाउनु भएको? X and Y are two GMs between 4 and 108। पछाडि y equal to 3x हुन्छ, y equal to 2x हुन्छ कि x equal to 2y हुन्छ? अब हेर्नुहोस्, दुईवटा जियोमेट्रिक मिन चाहिँ पोसिबल छ कि छैन 4 र 1 108मा भन्नुहोस् त।
छ नि सर।
4 त्यस पछाडि 4 त्यस पछाडि 4 इन्टु are हुन्छ, त्यस पछाडि 4 इन्टु are square हुन्छ र 108 हुन्छ। जिपीमा हुन्छ क्या, जियोमेट्रिक मिन भनेछ जिपीमा हुन्छ, जियोमेट्रिक प्रोग्रेसनमा हुन्छ, कमन रेसियो सेम हुन्छ। योभन्दा यो टर्म चाहिँ इन्टु आरले आउँछ, योभन्दा यो टर्म चाहिँ इन्टु अझै एउटा इन्टु आरले आउँछ, र योभन्दा यो टर्म चाहिँ अझै एउटा इन्टु are गर्ने हो भने 108 आउँछ। ठिक छ। भए पछाडि अब हेर्नुहोस् कमन रेसियो कति होला? यो चाहिँ तपाईँको कति हो भन्दाखेरि एक्स, यो चाहिँ तपाईँको वाइ हो, 4r square.
3
ल हेर्नुहोस्, अब आर निकाल्ने काम गर्नुहोस् पहिला। Common ratio R equal to x by 4 हुन्छ।
आरको भ्यालु 3 आयो सर।
ठिक छ, आर को भ्यालु कति आयो?
आरको भ्यालु 3 आएको सर। जस्तै त्यहाँ त्यो 108लाई चाहिँ एआर क्युब गरे हुन्न?
सर, बी वाला एन्सर हुन्छ, बी वाला।
AR cube equals to 108।
हुन्छ हुन्छ हजुर हुन्छ। 4 r cube equal to 108 हुन्छ। हेर्नुहोस् अब हेर्नुहोस्, त्यस पछाडि टर्म भनेको 4 are cube हो।
अब 27 आउँछ डिभाइड गरेपछि।
यहाँबाट तपाईँको आइहाल्यो r cube equal to 108 by 4 गर्नुहोस् त,
27, 27।
27 आयो। भनेपछि are equal to 3 आयो। ठिक छ।
4 गर्दाखेरि 12 र अनि कति आयो?
X equal to 4 3 जा 12 आयो, why equal to कति आयो?
36।
9 4 जा 36। भने पछाडि कुन मिल्छ?
बी वाला।
X equals to 3y।
B B
12 3 जा 36, y equal to 3x
Answer B. होइन होइन,
3x।
हुन्छ तपाईँको, y equal to 3x तपाईँको मिल्छ। हेर्नुहोस्,
हजुर त्यही त्यही।
सक्यो है यो क्वेसन पनि। अब अर्को क्वेसन हेरौँ।
81 82।
81।
कसरी त्यस्तो भयो?
कुन चाहिँ?
82 83 गरिदिनु।
त्यो कसरी त्यो भयो सर?
म बुझाइदिन्छु सर।
कुन चाहिँ? हजुर, बुझाइदिनुहोस्।
सुन साथी सुन, 108 भनेको चाहिँ 4R cube हुन्छ, AR cube हुन्छ क्या।
थर्ड टर्म हो नि त, फोर्थ टर्म हो नि त।
फोर्थ टर्म हो, त्यही भएर आर क्युब हुन्छ, AR cube हुन्छ 108 भनेको। अनि त्यही भएर अब 100 ए भनेको त हामीलाई थाहा छ 4, 108लाई अब 4ले डिभाइड गर्दा 27 भयो, आर इक्वल्स टु 3 आयो त्यसरी।
यो फर्स्ट टर्म भयो जियोमेट्रिक सिरिजको, यो सेकेन्ड टर्म भयो, यो थर्ड टर्म भयो, यो फोर्थ टर्म भयो। हो, यो फोर्थ टर्म चाहिँ T4 equal to तपाईँको के हुन्छ भन्दाखेरि T4 equal to AR को पावर 4 माइनस 1 हुन्छ क्या, ठिक छ। दुईवटा जियोमेट्रिक मिन राख्दाखेरि यो ट्याक्क कतिवटा भयो? चारवटा टर्म भएको जियोमेट्रिक सिक्वेन्स भयो। चारवटा टर्म जियोमेट्रिक सिक्वेन्समा छन्, जसको फोर्थ टर्म भनेको 108 हो। हो, यो फोर्थ टर्म 108 हो, फर्स्ट टर्म 4 छ, आरको पावर 3 हो। यसरी चाहिँ तपाईँको यो आएको हो।
सर, इन्टिजर भनेको के हो?
इन्टिजर भनेको 1 2 3 4 यस्तो हो, -1 -2 अनि 0 पनि हुन्छ। यिनीहरू इन्टिजर हुन्।
फिक्स डेफिनेसन छैन?
डेफिनेसन भनेको अब खासमा
जिरोदेखि सुरु भयो भने त होल नम्बर भन्यो नि त भयो।
जिरोदेखि सुरु भयो भने होल नम्बर भयो। इन्टिजर भनेको माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म जान्छ, तर एक एकको ग्याप हुन्छ।
अच्छा, पोइन्टमा नहुनेवाला हो।
फ्र्याक्सन अल the non fractional नम्बरहरू चाहिँ
सर, एउटा क्वेसन छ त्यो इन्टिजर।
इन्क्लुडिङ जिरो हुन्छ।
इन्क्लुडिङ जिरो। इन्टिजर भनेको इन्क्लुडिङ जिरो। ल, 81 नम्बरको पनि हेरिदिउँ त्यसो भए। In triangle ABC, which one is true relation?
81को भइसक्यो 81को। बी।
81 को भयो?
डी हुन्छ।
ए, निकाल्नु भयो, ल ठिक छ त्यसो भए।
कसरी भयो sir?
Sin A plus B equal to cos C.
Oh yes sir, A plus B pi radian हुन्छ त्यसो भए।
sir, D
A plus B plus C equal to pi हुन्छ, sum of angle of triangle. त्यही भएर A plus B equal to pi minus C हुन्छ। अब साइन ए प्लस बी निकाल्नुहोस् त, के आउँछ?
सर, यो होइन, बी नम्बरको हुन्छ।
बी हुन्छ।
बी नम्बरको हुन्छ। कस लगाउनुहोस्, कस हुन्छ। कस पाई माइनस सी भनेको माइनस कस सी हुन्छ। बी वाला तपाईँको राइट हो, ठिक छ।
सर, कस त जहिले पनि पोजिटिभ हुँदैन र?
हजुर?
कस चाहिँ त जहिले पनि पोजिटिभ हुन्छ त यो वालामा त।
कस नेगेटिभ हुन्छ ब्रो, साइन पोजिटिभ हुन्छ सेकेन्ड क्वाड्रेन्टमा।
सेकेन्ड क्वाड्रेन्ट हो नि त।
ए।
तर 90 माइनस थिटा त फर्स्ट क्वाड्रेन्टमा होइन र?
अनि यहाँ 180
पाई 90 कहाँ हो त अनि?
180 हो त्यो। If the mean of u is 11, find the value of x plus y plus z. निकालिदिनुहोस् त्यसो भए। मिन is equal to निकालिदिनुहोस् त, 4 plus 7 plus 10 plus x plus y plus z divide by कति? 6। यही होइन मिन भनेको? 11 इक्वल टु कति भयो? 4 प्लस 7 प्लस 10 भयो, x plus y plus z भयो, डिभाइड बाई 6। 11 6 66। यतापट्टि कति भयो ल भन्नुहोस् त? 10 7 17, 17 18 19 20 21 भयो।
डी हुन्छ।
45 हुन्छ।
21 गरिदिनुहोस्, कति भयो?
45। ल हेर्नुहोस् त, तपाईँहरूले यस्तो सजिलो सजिलो क्वेसन सोधिराख्नु भएको छ।
83 हो सर।
सर।
सर, यो च्याटमा एउटा पठाएको छु, हेर्नु नि।
Area between two concentric circle with radii 8 र 7 meter is painted at the rate of 70 per square meter. What is the total cost? Concentric circle भनेर बुझ्नुभयो, एउटै सेन्टर भएको कन्सेन्ट्रिक सर्कल कति हुन्छ, कस्तो हुन्छ होला भन्नुहोस् त? जसको
सर्कलको।
सेन्टर एउटै छ, ठिक छ। एउटा यो सर्कल भयो, एउटा यो सर्कल भयो, यस्तो सर्कललाई कन्सेन्ट्रिक सर्कल भनिन्छ है। एरिया बिट्विन भनेको छ, बिट्विन टु कन्सेन्ट्रिक सर्कल्स
दुइटैको घटाउने हो, आइहाल्छ।
भने पछाडि
एकचोटि आरको ठाउँमा 8 राख्ने, एकचोटि 7 राख्ने, अनि 8बाट 7 माइनस गरिदिने।
हेर्नुहोस्, यो बिट्विनवाला एरिया तपाईँलाई चाहियो, यो एरिया तपाईँलाई चाहियो। ठुलो एरिया निकाल्नुहोस्, ठुलो एरियाबाट सानो एरिया घटाइदिनुहोस्, ठुलो एरियाबाट सानो एरिया घटाइदिनुहोस्। पाई आर स्क्वायर भनेको 8 स्क्वायर माइनस पाई 7 स्क्वायर भयो, कति हुन्छ ल भन्नुहोस् त? पाई कमन लिइदिनुहोस्, 8 8 64 माइनस 49 भन्नुहोस् त, 64 माइनस 49, 49 50, 50 प्लस 10 60 प्लस 4 15 हुन्छ, 15 पाई हुन्छ, ठिक छ। भने पछाडि पेन्टेड 70 पर स्क्वायर मिटर, हेर्नुहोस् यसको यति स्क्वायर मिटर हो, 70 रुपियाँको दरले चाहिँ पेन्ट भइरहेछ। टोटल कस्ट कति होला? टोटल कस्ट 15 इन्टु त्यो भयो, 15 पाई इन्टु 70 भयो, ठिक छ। 22/7 गर्नुहुन्छ भने 15 इन्टु 22/7 गरिदिनुहोस्, 70, 7 10 70, 15.150 अनि इन्टु 22 गरिदिनुहोस्, जति आउँछ त्यति हो। अरू क्वेसन छ होला भन्नुहोस्।
सर, अनि एउटा क्वेसन छ भने त के अरे यो कोइन्सिडेन्ट लाइन हुन्छ नि,
सर, यहाँ च्याटमा हेर्नु नि एउटा छ।
हजुर हजुर,
3 एन्सर आयो सर, सी।
यिनीहरू इक्वेसन सेम भएपछि हुन्छ नि कोइन्सिडेन्ट लाइन।
एन्सर सी हो।
खै के भन्नुभयो मैले सुन्नै भ्याइनँ।
होइन, दुई के अरे दुईटा लाइनको इक्वेसन सेम छ भने बल्ल कोइन्सिडेन्ट हुन्छ नि।
हजुर हजुर, एकदम टोटल्ली सेम छ भने कोइन्सिडेन्ट हुन्छ। एक्स र वाइ
अनि के अरे त्यो डिफ्रेन्स छ भनेपछि त्यो भएन कन्सट्यान्ट टर्म, के भन्छ त्यसलाई, पछिको नम्बरवाला।
प्यारलल हुनको लागि कन्स्ट्यान्ट हुनुपर्छ।
सर मेरो क्वेसन लेख्नु न।
8 प्लस, हजुर बुझ्नुभयो तपाईँले कोइन्सिडेन्ट र प्यारलल?
हजुर सर, हजुर, बुझेँ, हजुर।
प्यारलमा चाहिँ त्यो कफिसियन्ट फरक,
पठाएको 86 नम्बर,
कफिसियन्ट अरे त्यो कन्स्ट्यान्ट टर्म। ल तपाईँले के क्वेसन सोध्दै त हुनुहुन्थ्यो भन्नुहोस् त?
86 नम्बरको पठाएको छ।
यहाँ सर म्याथको मात्रै हो, साइन्सको नि मिल्छ?
साइन्सको नि मिल्छ।
सुन्नु है त, मसित मोबाइल एप्लिकेसन छैन।
ल ल,
A car travel 6 kilometer at an angle 45 degree east of north.
sir.
6 kilometer।
At an angle 45 degree, 45 degree east of north, east of north, then travel a distance of 4 kilometer, 4 kilometer at an angle of 45 degree west of north, an angle of 4 kilometer, 45 होइन है सर, अगाडि 4 किलोमिटर मात्रै हो, त्यहाँ 4 मात्रै हो। At an angle of 45 degree west of north. The displacement of car is अप्सन नि भनौँ।
भन्नु।
√2 किलोमिटर अनि 5 √2 kilometer, 2 √13 kilometer,
ल अरूले निकाल्दै गर्नुहोस्,
10 किलोमिटर।
अरूले फास्ट फास्ट गरेर निकाल्दै गर्नुहोस्। दिमाग लगाउनु भएन भने दिमाग त्यो ऊ हुँदैन क्या। दिमागलाई चलायो भने बल्ल दिमाग बढ्ने हो। क्वेसनै गर्नु हुन्न भने दिमागै बढ्दैन, हेरेर त केही हुँदैन। हेर्नुहोस् यहाँ मैले के गराइदिन्छु, नर्थ साउथ बनाइदिन्छु, नर्थ साउथ इस्ट वेस्ट, ठिक छ। 45 डिग्री कहाँ जाने हो? 45 डिग्री हामी यो यहाँ बनाऊ,
मेरो सी आयो सर।
ल्याउनु भयो। ल ठिक छ, त्यसो भए 45 degree 6 kilometre 45 degree east of north भने पछाडि नर्थ र इस्टको सिधा बिच बिच 45 डिग्री। इस्ट अफ नर्थ भनेको नर्थबाट 45 डिग्री इस्ट भनेको क्या, इस्टतिर 45 डिग्री इस्टतिर नर्थबाट भने पछाडि ठ्याक्क बिचै बिच भयो यो चाहिँ। अब कहिलेकाहीँ 30 डिग्री भन्न सक्छ, त्यतिखेर चाहिँ तपाईँले कहाँबाट 30, यता 30 गराउने हो कि यता 30 गराउने हो, त्यो चाहिँ नझुक्किने होला।
त्यो कसरी बुझ्ने त?
हेर्नुहोस् इस्ट अफ नर्थ भनेछ नि, नर्थबाट इस्ट गराउनुहोस्, नर्थबाट इस्ट। अब मैले यहाँ 45 डिग्री गराएँ, 45 डिग्री नर्थ अफ इस्ट। यदि 30 डिग्री भने भए 30 डिग्री यहीवाला हुन्थ्यो।
सर इस्ट अफ नर्थ भनेको इस्ट टु नर्थ नि हो।
नर्थबाट इस्टतिर 45 डिग्री इस्टतिर, ठिक छ। अब हेर्नुहोस् 6 किलोमिटर गएको हो, 6 किलोमिटर हेर्नुहोस् यहाँ। अब मैले 6 किलोमिटर यहाँ मानिदिएँ। त्यस पछाडि कति west of north, west of north भनेको यतातिर हो। हेर्नुहोस् वेस्ट अफ नर्थ भनेको 45 डिग्री वेस्ट अफ नर्थ भनेको नर्थबाट 45 डिग्री वेस्ट हो क्या, त्यो भनेको 45 डिग्री वेस्ट नर्थबाट। यहाँबाट म कता जान्छु भन्दाखेरि यता जान्छु, कति किलोमिटर? 4 किलोमिटर मात्रै जान्छु। हेर्नुहोस् है,
त्यस्तो खाले पाइथागोरस थ्योरम लगाउँदा झिटो हुन्छ।
त्यहाँ 6 किलोमिटर।
यहाँ चाहिँ तपाईँले कति जानुहुन्छ? 4 किलोमिटर मात्रै जानुहुन्छ, ठिक छ। यो एङ्गल ठ्याक्क 90 डिग्री हुन्छ, थाहा पाउनुभयो? यो एङ्गल ठ्याक्क 90 डिग्री हुन्छ, 45 45 90, ठिक छ। यो मैले यत्तिकै बनाएको हो यो। अब तपाईँको के भयो डिस्प्लेसमेन्ट हेर्नुहोस्, यो पोइन्टदेखि यो पोइन्टसम्मको तपाईँको के हो त? डिस्प्लेसमेन्ट हो। पाइथागोरस थ्योरम लगाइदिनुहोस्, पाइथागोरस थ्योरम लगाइदिनुहोस् त। हेर्नुहोस् त्यो ट्रायङ्गलमा पाइथागोरस थ्योरम लगाइदिनुहोस्, 6 square plus 4 square, 36 plus 16, 36 plus 16
52।
52। 52 भनेको कति कति हुन्छ? 13 4 चाहिँ 52 हो।
2 √13।
√13 आयो यसको चाहिँ, तर एन्सरमा चाहिँ 5 √2 आयो क्या, त्यो एन्सर रङ होला।
2 √39।
ठिक छ, यो नि बुझ्नुभयो होइन? ल अरू क्वेसनहरू छन् भने भन्नुहोस्।
मैले पठाएको सर 88 नम्बरको गरिदिनु त।
86 को त कुन कलेजको?
अरण्य।
अनि फर्मुला लाउ न एक्स एक्सिसको रिफ्लेक्सन।
एक्स एक्सिसमा त सबै पोजिटिभ हुन्छ नि त।
होइन, त्यसलाई रिफ्लेक्सन गर्नुपर्ने एक्स कमा माइनस वाइमा हाल न, -3, 4 छ भने -3, -4 हुन्छ।
सरलाई भन्नु त एकपल्ट question।
Sir image of P -3, 4 को के हुन्छ सर रिफ्लेक्सन एक्स एक्सिसमा?
3, 4,
-3, 4।
-3, 4।
On x axis, त्यही सोधेको उसले।
अन एक्स एक्सिसमा रिफ्लेक्सन।
अँ।
एक्स एक्सिसमा त यस्तो हुन्छ, हेर्नुहोस्, यो पोइन्ट छ भने माथिको तल हुन्छ, भन्नेको मतलब -3 को -3 नै हुन्छ, 4 को बरु -4 हुन्छ।
अँ, त्यही हो, फर्मुला छ त यसको।
कसरी सर, मैले बुझेन।
यसरी हो, एक्स एक्सिस र why axis बनाउनु, पोइन्ट बनाउनु, अनि त्यस पछाडि गरिहाल्नुहुन्छ।
बरु 87 को गाह्रो छ, 87।
हेर्नुहोस्, यो मैले एक्स एक्सिस र why axis बनाएँ, ठिक छ। यो एक्स एक्सिस हो, यो why axis हो। पोइन्ट -3, 4 कतातिर हुन्छ? 1, 2, 3, यहाँनिर पोइन्ट -3 अनि तपाईँको माइनस पोजिटिभ 4। 1, 2, 3 भयो, 1, 2, 3, 4, यहाँनिर तपाईँको पोइन्ट हुन्छ -3, 4। एक्स एक्सिसमा रिफ्लेक्सन गर्ने हो भन्नुको मतलब यहाँ मिरर राखेर रिफ्लेक्सन गर्ने हो। हेर्नुहोस्, मिररको इमेज कहाँ बन्छ? यसको सिधा तल बन्छ यहाँ।
यसरी यसको फर्मुला याद आयो।
फर्मुला याद आइरहेछ? फर्मुला बिर्सिनु भने त्यो हत्तपत्त हुने होइन क्या, फर्मुला सबै कुरा बनाउने।
यसको फर्मुला त एक्स कमा माइनस वाइ होइन?
झुक्किनु भयो भने भ्याइयो त्यो। हेर्नुहोस्, रिफ्लेक्सन अन एक्स एक्सिस के होला? फर्मुला घोक्नु पर्यो। -3 को -3 नै हुन्छ, वाइ एक्सिसमा मात्रै पोजिटिभ 4 छ भने नेगेटिभ 4 हुन्छ। यो सिधै -3 को -3 नै हुन्छ, हेर्नुहोस् यही।
हो सर, त्यही हो।
ठिक छ, म फर्मुला घोक्न पर्छ न केही। यो कहाँ गयो? ल, यो क्वेसन हेर्नुहोस् के छ यो क्वेसनमा। ए र बी दिएको छ, अर्डर अफ एबी is, यो PQR XYZ दिएको है, अलिकति सिफ्टेड भएको,
भित्र हुन्छ।
सिफ्टेड भएको छ अलिकति, हेर्नुहोस् ब्राकेट अलिकति सिफ्टेड छ त्यहाँ। Vector B equal to bracket हेर्नुहोस् सिफ्टेड छ, त्यही भएर PQR XYZ। अब अर्डर मात्रै सोधेछ, मल्टिप्लाई गरिराख्नु पर्दैन, हेर्नु।
2 into 3।
दुईटा रो बन्छ, तिनवटा कलम बन्छ, हेर्नुहोस् 2 क्रस 3 हुन्छ यसको एन्सर।
सर, 87 को गरिदिनु न। क्वेसन डिस्कसन ग्रुपको।
कुन नम्बर?
त्यही अँ त्यही कुन हो? अझै मुनिको। आएकै छैन, आयो।
90 कति आयो?
87 भन्नुभयो।
अर्जुन, 90 कति आयो?
87को त 40 सेन्टिमिटर होइन एन्सर?
हो।
The length of the diagonals of a rhombus are 16 and 12. The length of the diagonals of a rhombus भनेको एउटै रोम्बस हो। डायगोनल बराबर हुँदैन, पर्पेन्डिकुलर मात्रै हुन्छ। 16 सेन्टिमिटर बनाए, 12 सेन्टिमिटर बनाए, रोम्बस बनिहाल्यो। ठिक छ। Then the perimeter of the rhombus, एउटा साइड निकाल्ने बित्तिकै तपाईँको आइहाल्यो। हेर्नुहोस्, 16 भने पछाडि 8 8 भयो, 12 भने पछाडि 6 र 6 भयो। हेर्नुहोस्, यो राइट एङ्गल ट्रायङ्गल हुन्छ, 90 डिग्री हुन्छ।
पाइथागोरस थ्योरम लगाएर यो निकालिदिनुहोस् त कति हुन्छ? 8 स्क्वायर प्लस 6 स्क्वायर हुन्छ।
10 हुन्छ।
10 आयो, 10।
8 स्क्वायर प्लस 6 स्क्वायर, सबै 10 10 हुन्छ। हेर्नु, सबै 10 10 आउँछ सबै।
40 भइहाल्छ।
अनि पेरिमिटर गर्दा 4 टाइम अफ लेन्थ हुन्छ, त्यसले गर्दा 40 सेन्टिमिटर एन्सर।
40 तपाईँको एरिया ऊ आयो। यस्तै सजिलो सजिलो तपाईँलाई
पेरिमिटरको फर्मुला सर के हो रोम्बसको?
मैले दुइटा पठाएको छु सर।
होइन क्या, सम अफ अल साइड हो। पेरिमिटर भनेको जे को पनि त्यसको बाहिरको लेन्थको नपाई हो क्या, नपाई।
हजुर।
सर, मैले पठाएको 89 र 90 को गरिदिनु त।
सम अफ अल साइड। हजुर भन्नुहोस्।
मैले पठाएको छु 89 र 90 को।
89।
लास्टको दुइटा मात्र।
यो पठाउनुपर्छ यो होला।
हजुर सर, यहीको।
ए, यो त यहीँ छ। If 4 times of x exceeds 5 times of y by 6, then ले 4 times of x भनेको 4x भइहाल्यो, 5 times of y भनेको 5y भइहाल्यो। एक्सिड्स कसलाई? यसलाई एक्सिड गर्छ कतिले भन्दाखेरि 6 ले। यसमा 6 जोडेपछि बल्ल बराबर हुन्छ। 4x ले 5y लाई एक्सिड गर्छ कति?
सी नम्बर हुन्छ।
6 ले एक्सिड गर्छ भनेको मतलब 5y मा 6 जोडेपछि बल्ल उसित बराबर हुन जान्छ।
सी हुन्छ, सी।
त्यही भएर यो कति भयो? 4x minus 5y equal to 6 भयो। ठिक छ?
फेरि भनिदिनु सर यो।
4 टाइम्स अफ x भनेको छ, 4 टाइम्स अफ x निकाले।
त्यो होइन सर, यतापट्टि।
कुन पट्टिको?
होइन होइन, मतलब एन्सर त्यो भएन भनेको यतापट्टि सी को भयो।
ए
चाहिँ गलत ठाउँमा लाउनु भयो भने।
ए यो एन्सर चाहिँ 4x minus 5y equal to 6 हो। ABCD is a rhombus with angle ABC is equal to 56 degree. Angle ABC कहाँ छ? एंगल ABC 56 degree छ। एंगल CAD चाहिँ कति हुन्छ भनेर क्वेसनले सोधेको छ। भने पछाडि यो 56 भएपछि यो कति होला ल भन्नुहोस्, अनि आधी गरिदिनुहोस्। त्यो एंगल कति होला? BCD 180 minus 56 गर्नुहोस् त, कति? 4 हुन्छ।
124।
डिग्री, 62 डिग्री हुन्छ हेर्नुहोस्। ठिक छ? डिभाइड बाई 2 गरिदिनु होला लास्टमा, किनभने बाइसेट गर्छ क्या।
बाई 2 किन सर?
सर त्यो प्यारालेलोग्रामकोले गर्छ कि नै?
हजुर प्यारालेलोग्रामको
बाइसेक्ट
सर।
गर्छ।
सर फेरि मैले बुझेन।
सर अलिक छोटो प्रोसेस गर्नु कसरी गर्नु भनिदिनु त, अलिक छोटो प्रोसेसमा गर्नु।
यो
कसरी गर्नुभयो?
यो एङ्गल निकालेको। अब यो चित्र म यहाँ बनाइदिन्छु, फास्ट हुन्छ। ल हेर्नुहोस्, यो एङ्गल निकालेको हो। यो एङ्गल दिएको छ हेर्नुहोस्, कति दिएको छ? 56 डिग्री। भनेपछि यो एङ्गल कति होला ल भन्नुहोस् त, आफै भन्नुहोस्।
180 minus 56।
124 हुन्छ। भनेपछि यो पनि 124 हुन्छ।
Yes sir.
आधी आधी हुन्छ नि यो, हेर्नुहोस्, यो 62 हुन्छ, यो 62 हुन्छ, आधी आधी हुन्छन् क्या।
प्यारालेलोग्राम हो नि।
रोम्बस हो, रोम्बस हो, आधी आधी हुन्छन्। प्यारालेलोग्राममा हुँदैनन् तर रोम्बसमा चाहिँ हुन्छ।
सर, एउटा मुखले सोध्ने क्वेसन छ, सोधौँ?
हजुर ल सोध्नुहोस्।
प्याराग्राममा हुँदो रहेछ।
हुँदैन प्याराग्राममा।
सर सर, क्वेसन लेख्नु न।
ल क्वेसन लेखेँ।
The probability of male birth by a pregnant lady on Saturday is
यो नि गरेको क्वेसन थियो।
52/365।
Probability of
male birth.
Male birth होइन
36 52/365 हो।
गुगलमा 1/7 हेरेर छ by a
by
pregnant
अब सटरडे, अब कहिलेको सटरडे हो?
तपाईँ हुनुहुन्थ्यो होइन यो प्रेग्नेन्ट लेडी?
lady on Saturday is.
हेर्नुहोस् स्याटरडे is होइन,
Option एमा 52/365,
अप्सन एमा
52/365,
by 365,
B 1/7,
B 1/7,
C 1/14,
1/14,
D 1/2।
D 1/2। हेर्नुहोस् अब प्रेग्नेन्ट लेडी छ भने त्यसको बच्चा कि त सन्डे जन्मिन सक्छ कि त मन्डे जन्मिन सक्छ होइन, कि त ट्युसडे कि त वेनसडे गर्दै कि त सटरडेसम्म जन्मिन सक्छ। अब हेर्नुहोस् सन्डे जन्मियो कि त मेल जन्मिन सक्छ कि त फिमेल जन्मिन सक्छ, ठिक छ। मन्डे जन्मियो कि त मेल जन्मिन सक्छ कि त फिमेल जन्मिन सक्छ। ट्युसडे जन्मियो कि त मेल जन्मिन सक्छ कि त फिमेल जन्मिन सक्छ। वेनसडे जन्मियो कि त मेल जन्मिन सक्छ कि त फिमेल जन्मिन सक्छ।
I think C.
थर्सडे कि त मेल कि त फिमेल। अब यसरी तपाईँले अब गर्दै कतिसम्म जानुहुन्छ यत्तिकै भेटाइहाल्नुहुन्छ तपाईँले। सन्डे मन्डे गर्दै 7 2 जा 14वटा हुन्छ हेर्नुहोस्
सी होला।
होइन, 7 2 जा 14वटा टोटल स्याम्पल स्पेस हुन्छ। भने पछाडि सन्डे ए स्याटरडे मेल जन्मिने भनेको 1/14 हुन्छ। यसको right answer
Sir, number of event भनेको टोटल नम्बर अफ स्याम्पल स्पेससँग बराबर हुन्छ
नम्बर अफ इभेन्ट भनेको त्यो स्याटरडे ऊ हुने क्या।
होइन सर?
हजुर
Number of event equal to number of sample space एउटै कुरा हो।
होइन, नम्बर अफ स्याम्पल स्पेस भनेको यो सबै के के हुन सक्छन्, यो सबै नम्बर अफ स्याम्पल स्पेस हुन्, 14वटा छन् हेर्नुहोस्। Number of sample space is equal to 14। Number of event भनेको तपाईँको सटरडे मेल हुने, त्यो भनेको यहाँ मात्रै छ हेर्नुहोस्। सटरडे मेल हुने भनेको यहाँ मात्रै छ, एउटा मात्रै छ, त्यो भनेको नम्बर काउन्ट गर्दाखेरि एउटा मात्रै छ। त्यही भएर प्रोभाबिलिटी भनेको एनई बाई एनएस हुन्छ 1/4।
एउटा क्वेसन सुन्नु न।
हजुर भन्नुहोस्।
The total number of
The total number of
Time भयो।
events of throwing
the total number of
events
हजुर
of throwing
of throwing
6 coins
6 coins
sir त्यो माथिको 12 हुन्छ कि ब्रो?
simultaneously
त्यसको चाहिँ माथिको चाहिँ के हो अरे सर? कसरी त्यत्रो 12वटा भयो? सातवटा होइन सर एक हप्तामा?
एक हप्तामा 7वटा हो, तर स्याम्पल स्पेस 14वटा हुन्छन्।
किन दुईटा बेबी भनेको छ त्यही भएर?
मेल पनि हुनसक्छ फिमेल पनि हुनसक्छ नि त, दुईटा प्रोभाबिलिटी छ नि त, दुईटा चोइस छ नि त।
ए
सन्डे जन्मेर मेल पनि जन्मिन सक्यो फिमेल पनि जन्मिन सक्यो, मन्डे जन्मेर मेल पनि जन्मिन सक्यो फिमेल पनि जन्मिन सक्यो।
त्यो सिमुल्टेनियसलीको चाहिँ 12 होला कि क्रिस? त्यो सर अनि एउटा क्वेसन थियो, which of the following produce more burn भनेको छ, कुन? बोइलिङ वाटरले, हट एयर, स्टिम र सनरेज।
बन स्टिमले,
स्टिम होइन यसको एन्सर।
ल भयो भयो।
स्टिम हो, स्टिम। भन्नुहोस् यो the total number of events of throwing 6 coins
simultaneously is
इज छवटा हुन्छ।
टोटल नम्बर अफ इभेन्ट भनेको छ नि त सर। अनि हेड टेल हेड टेल गर्दा 12वटा भएन, 6 2 जा 12।
सर 12वटा हुन्छ त, 6वटामा पनि हेड र टेल।
के हेड र टेल
6 2 12 गरेर त स्याम्पल स्पेस भयो नि।
6 2 12 त स्याम्पल स्पेस भयो।
स्याम्पल स्पेस भनेको टोटल त्यहाँ फेभरेबलहरू केसेस हो,
फेभरेबल केसेसहरू हुन्थ्यो। छवटा कोइनमा त छवटा नै आएको
सरी एक्जस्टिभ केसेसहरू।
छवटा कोइनमा कि त हेड आयो भने टेल आउँदैन, होइन, कि त टेल आयो भने हेड आउँदैन,
हुन्छ,
होइन, कि त हेड आयो कि त टेल आयो। अब चाहे हेड लेखिदिनु चाहे टेल लेखिदिनु।
नि एउटा क्वेसन पठाएको छु नि, त्यो दिउँसो गर्दै आएपछि नगरिदिनु ल, म दिउँसो क्लासमा थिएन, नत्र भने गरिदिनु है।
होइन
12 हुनुपर्ने होइन र sir? Total event expected event पो 6 हो त।
ए टोटल इभेन्ट त्यसरी हेर्नुहुन्छ ल, ठिकै छ, 12 हो त्यसो भए। एक्सपेक्टेड इभेन्ट 6 मानेर अनि टोटल 12
होइन, 64 निक्लिन्छ त।
आफ्नो बुझ्ने तरिका हो।
सर
कसरी 12 भयो मैले बुझ्नु।
हजुर हजुर भन्नुहोस्।
सर मैले कि एउटा क्वेसन पठाएको छु, म दिउँसो क्लासमा थिएन अनि दिउँसो गर्दै आएपछि नगरिदिनु ल, नत्र भने गरिदिनु है।
ए कुन पठाउनुहुन्छ?
प्राकृतिक कोटामा त्यो केएमसीको हो अनि
यो ए गरेको होइन यो।
त्यसो भए गरिदिनु।
सर भोलि पनि गर्नुपर्छ क्लास।
भोलिदेखि त उसको मात्रै हुन्छ, सिटिबिटीको मात्रै।
होइन होइन सर, पर्सि छ इन्ट्रान्स बिकेभिएममा।
अनि भोलि यत्तिकै बस्यो भने त भयो, कति पढ्ने।
त्यही त भोलि अब बिकेभिएमको मोडलको क्वेसन
बिकेभिएमको मोडल पठाउ त मलाई हो।
दिएको छ त। पर्सि हुन्छ अरे एक्जाम, भोलिसम्म छ फर्म भर्ने डेट, भोलि पनि छ,
In an election, a candidate secures 45% votes and is defeated by other candidate by a margin of find the number of votes भनेको छ।
भोलि गर्नुपर्छ।
ल हेर्नुहोस्, 35% भोट।
होइन सर, यसमा चाहिँ के यो टोटल नम्बर अफ भोट्स भने कि यो 35% वाला भोट भने हो?
ल हेर्नुहोस्, 35% भोट ल्याउँदाखेरि बाँकीको 65% भोट कसले ल्याउँछ त? बाँकीको 65% भोट त अर्कोले ल्याउँछ।
सर तर दुईटा मात्रै क्यान्डिडेट छ भनेर भने छैन।
हजुर, A and is defeated by other candidate. अब दुईटा मान्नुहोस् न यहाँ।
त्यही दुईटा बुझ्ने नि हामी।
सर त्यो दुईटा मान्ने नमान्ने त बाँकीको भोट त अब जस्तै 65 नै भयो नि। रको भोट 65 भयो भने 65% of x equals to 450 होइन?
नै यो 450ले त हारेको हो कि होइन? The other candidate by a margin of 450 votes भनेको 450 भोटले हारेको होइन, हारेको। हेर्नुहोस्, 35% भोट ल्याउँदाखेरि कति भोट ल्याए भन्नुहोस् त? 35 बाई 100 इन्टु एक्स, यति भोट ल्याइयो। अब अर्कोले कति ल्यायो? 65% एक्स, होइन? यहाँबाट हारियो भन्दाखेरि कतिले भन्दाखेरि 65% वालाले जित्यो, कतिले? 450ले जित्यो। गर्नुहोस् त, 65 माइनस 35 गरिदिनुहोस् त। 65 माइनस 35
30।
कति भयो? 30 by 100 into x,
1500।
3 15 1500 आउँछ। हेर्नुहोस्, एक्स इक्वल टु, ठिक छ? नत्र भने च्याट जिपिटीमा हानिदिन्छ एकचोटि।
सर।
सर, टेलिग्राममा हेर्नु त, क्वेसन पठाएको छु।
कहाँ पठाउनु भएको छ?
दिपेश तल तल त्यहाँ दिपेश छ नि त्यही।
ए दिपेश
हजुर।
कहाँनिर? ए यहाँ हो। ए यो
तल साइन्सको यो वाला होइन
यो
हजुर।
धेरै नै है।
भोलि इन्ट्रान्स छ क्या।
ए ल ल ठिक छ। ल त्यसो भए भन्दै जानु। The electronic configuration of represents ground state for कसको लागि होला भन्नुहोस् त? आर्गन पछि 3d5 4s1। Chromium हो।
कति कति लेखेको थियो चिनिरहेको छु।
यो हो कि?
क्रोमियमको हुन्छ सर।
हजुर
क्रोमियमको।
क्रोमियमको हो। क्याल्सियम के आउँछ? क्याल्सियम पछि?
क्याल्सियम पछि सर टाइटेनियम,
क्रोमियम हुन्छ। क्रोमियम।
क्रोमियमको हुन्छ सर।
एआर भनेपछि के हो सर?
त बी हुन्छ।
टाइटेनियम आउँछ सर, अनि स्क्यान्डियम, अनि के के छ यस्तो 24मा चाहिँ।
क्रोमियम,
Scandium, titanium, vanadium,
Vanadium, chromium, manganese.
AR भनेपछि के हो सर?
ल ठिक छ ठिक छ। ल फेनोल एन्ड फर्माल्डिहाइड भनेको थिएँ नि मैले, क्वेसन पर्छ पर्छ भनेर, परेन। ब्याकलाइटको कतिचोटि भनेको मैले इक्जाम दिँदा परेको। 1 gram hydrogen contains
6.023 times 10 to the power 26.
Which is an element?
Brass.
Brass त एलोय हो होइन र?
Yes sir, alloy हो ब्रास त।
ए र सी त सेम छ त सर।
पनि एलोय हो। हजुर।
23मा ए र सी सेम छैन अप्सन। 23मा के सर अप्सन के ए
पहिले गरिदियौँ रोक्नु है, हामी त यहीँ गर्न थाल्यौँ। 1 ग्राम हाइड्रोजन भनेपछि मोलिक्युल हुँदैन है, मोलिक्युल ठ्याक्कै यसको आधी हुन्छ। 1 ग्राम हाइड्रोजन भनेको H2 भनेको हेर्नुहोस्, दुईवटा हाइड्रोजन एटम छन्, 2 इन्टु 1 गरेर 2 AMU हुन्छ। 2 AMU भइसके पछाडि यो चाहिँ तपाईँको कति भयो भन्दाखेरि 1 मोल लिने हो भने, 1 मोल लिने हो भने 2 ग्राम हुन्छ, ठिक छ, 2 ग्राम हुन्छ 1 मोल लिने हो भने। 1 मोल लिँदाखेरि बल्ल यतिवटा मोलिक्युल भन्न पाइन्थ्यो, बिगार्नु होला है यो नम्बर अफ यतिवटा मोलिक्युल भन्न पाइन्थ्यो। तर कतिवटा मोलिक्युल हुन्छन् भन्दाखेरि ठ्याक्क आधी मोलिक्युल हुन्छन्, किनभने हेर्नुहोस् 2 ग्राममा त 2 मोल भयो, 2 ग्राम भनेको त 1 मोल मात्रै भयो होइन। 1 ग्राम भनेको भए आधी मोल हुन्छ, आधी मोलमा तपाईँको 3.02 into 10 to the power 23 number of molecule हुन्छ,
त्यही त भने
ठ्याक्क आधी हुन्छ क्या। 2 ग्राम 2 ग्राम भन्ने भए बल्ल यो हुन्थ्यो, 2 ग्राम भन्ने भए बल्ल यो हुन्थ्यो, ठिक छ।
हाइड्रोजनमा नम्बर नै हुन्छ।
2 ग्राम भन्ने भए बल्ल 6.023 into 10 to the power 23 number of molecules हुन्थ्यो 2 ग्राम भनेको भए। तर 1 ग्राम भनेछ, त्यही भएर त्यसको ठ्याक्क आधी हुन्छ। Which is an element? Sand भनेको के होला भन्नुहोस् त?
सिलिका।
सिलिका हो नि होइन। गन पाउडर, ब्रास, हाइड्रागैरम। हाइड्रागैरम भनेको त्यही होला।
मर्क्युरी।
मर्करीलाई भन्छ होइन हाइड्रागैरम। क्विक सिल्भर। मर्करीलाई हाइड्रागैरम भनिन्छ, त्यही भएर एचजी लेखेको हो। Na2SiO3 calcium silicate, boron silicate is the molecular formula of, भन्नुहोस् त कुन ग्लास हो? बोरोसिलिकेट ग्लास हो,
ग्लास।
किनभने बोरोन सिलिकेट मिसाइएको छ। The simplest aliphatic hydrocarbon is, aliphatic भन्नाले एरोमेटिक र एलिफेटिकमा एलिफेटिक भनेको चाहिँ यस्तो लिनियर चेन भएको, एउटा कार्बन अर्को कार्बन यसरी जोडिएका, ठिक छ। एरोमेटिक भन्यो भने चाहिँ यसरी साइकल जस्तो बनाएको, यसरी साइकल जस्तो बनाएको, कहीँ डबल बोन्ड हुनसक्छ, कहीँ सिङ्गल बोन्ड, यसरी अल्टरनेटिभमा हुन्छ, त्यस्तोलाई एरोमेटिक भनिन्छ।
इथेन हो।
कुन होला ल भन्नुहोस्? Ethane, methane, butane, propane. Simplest भनेको त्यही भएर मिथेन हो, सबभन्दा सानो, त्यही भएर मिथेन हो तपाईँको।
simplest सबभन्दा सानो हुनुपर्ने होइन? मिथेनमा त एउटा मात्रै हुन्छ त।
The electronic configuration of silver is यति, then its position in the periodic table is, भन्नु त periodic table कहाँ होला पोजिसन,
यस
ल भन्नुहोस्
डी ब्लक होला।
कुन पिरियड हो त्यो भनिदिनुहोस्।
सर एलिफ्याटिकको मिनिङ के हो रे?
एलिफेटिकको मिनिङ
हजुर।
सिङ्गल यस्तो स्ट्रक्चर भएको, लिनियर स्ट्रक्चर टाइपमा भएको, अथवा जस्तो भए पनि यस्तो चेन नभएको, यसरी चेन भनेको बुझ्नुहुन्छ?
ए बेन्जिन जस्तो चेन नभएको?
हजुर।
ए ओके सर।
सर सी र सी बोन्ड बनाएको भनेपछि त अब त्यहाँ मिथेनमा त एउटा मात्रै सी हुन्छ नि,
मिथेनमा एउटा मात्रै चेन हुन्छ, तर यिनीहरू सबै
त्यसले त चेन बनाउनै पाएन नि।
नै एउटा मात्रै भए पनि, दुईटा भए पनि, धेरैवटा भए पनि त्यो एलिफेटिक भनेको तपाईँको चाहिँ अब एउटा मात्रै कार्बन छ त कसरी चेन बनाउँछ भन्ने कुरा हो। एउटा पनि त्यो एलिफेटिकमै पर्यो, एउटा दुईटा चारवटा। तर एरोमेटिकमा चाहिँ एउटा कन्डिसन के हुन पर्यो भन्दाखेरि यस्तो सर्कुलर चेन त भयो भयो, त्यहाँ alternative double bond single bond हुनुपर्छ। अब यहाँ मैले कतिवटा गराइदिएछु, पाँचवटाको गराइदिएछु, छवटाको गरापर ट्याक्क मिल्थ्यो बेन्जिनको जस्तो। त्यो चाहिँ एरोमेटिक कम्पाउन्ड हुन्। अब बेन्जिनबाट थुप्रै कम्पाउन्डहरू बन्छन्, फेनल बन्छ, अरू थुप्रै बन्छ है बेन्जिनबाट।
सर 27को डी ब्लक फिफ्थ पिरियड हुन्छ होला।
यसरी alternative double bond single bond. हजुर
27को
हजुर कति भन्नुभयो?
ए 47 भनेपछि
फिफ्थ पिरियड हो। P block, P block कुन हो?
fifth period D block.
डी ब्लक हो, डी ब्लक फिफ्थ पिरियड होइन, र फर्स्ट ग्रुप।
हजुर।
डी ब्लक हो भनेर कसरी थाहा पाउनुभयो?
सर यो एस लास्टमा हुँदाखेरि एसमै पर्छ भन्ने हुँदैन हो?
हजुर नै 5s पहिला फिल गरेर बल्ल 4d हुन्छ क्या, बुझ्नुभयो?
यो चाहिँ कसरी?
यसको खास 5s2 अनि 4d9 हुन्थ्यो, तर चाहिँ यो हाफ फिल्ड के अरे यसलाई चाहिँ fully filled is more stable गराउनको लागि यहाँ 10 बनाएर यता 1 बनाइएको हो क्या।
अरूमा पनि त्यस्तै हुन्छ सर?
यदि चाहिँ 9 पुगिसकेछ भने त्यसलाई 10 बनाइदिन्छ, त्यो यताको यसको इलेक्ट्रोन आफूतिर तानेर 10 बनाइदिन्छ। यदि 4 छ भने 5 बनाइहाल्छ, ठिक छ। हाफ फिल्ड orbital is more stable भनेर।
5 र 10 मात्रै हुन्छ।
किन र सर?
सर डी आउनु थालेपछि त्यस्तो हुन्छ हो?
हजुर डीमा चाहिँ तपाईँको यसरी पाँचवटा कोठा हुन्छ क्या, यसरी पाँचवटा कोठा हुन्छ, 1 2 3 4 5 भनिन्छ है। डी अर्बाइटल, अर्बाइटलमा डी अर्बाइटलमा म्याक्सिमम कतिवटा इलेक्ट्रोन अट्छ ल भन्नुहोस् त? यो चुक्याउन सक्छ तपाईँहरूलाई क्वेसन, यो भन्नुहोस् भन्नुहोस्, यो क्वेसन हाल्न सक्छ यो ढुक्कै।
10।
10 भन्नुभयो, दुईटा इलेक्ट्रोन हो, किनभने अर्बाइटल भनेछ त्यही भएर। चाहे त्यो डी अर्बाइटल बनोस्, चाहे पी अर्बाइटल बनोस्, चाहे एस अर्बाइटल बनोस्, अर्बाइटलमा जम्मा दुईवटा इलेक्ट्रोन अट्छ।
सेलमा चाहिँ हो अनि
डी अर्बिट भनेको भए, अर्बिट भनेको भए 10वटा इलेक्ट्रोन अट्थ्यो, तर एउटा अर्बिटलमा दुईटा मात्रै इलेक्ट्रोन।
क्वान्टम नम्बर्सको हो।
हजुर,
स्पिनल क्वान्टम नम्बर्सको।
सर जस्तै पिरियडिक टेबलमा होइन, अनि जस्तै कुनै एलिमेन्टको डायगोनल भनेपछि कुन साइडको हेर्ने सर, राइट साइडको हेर्ने कि लेफ्ट साइडको हेर्ने डायगोनलमा?
डायगोनल त्यो कस्तो लेफ्ट साइड राइट साइड भन्नाले?
जस्तै सर कसको भनौँ अब एल्युमिनियमको जस्तै डायगोनल्स भनेपछि कुन वाला भन्दा ठिक हुन्छ एल्युमिनियमको?
एल्युमिनियमको त डायगोनल एलिमेन्ट्स भन्नाले यो हेर्नु पर्यो।
इक्जाममा
तपाईँले अर्बिटलमा चाहिँ जुन पनि उको दुईटा इलेक्ट्रोन भन्नुभयो होइन?
सिलिकनको भन्नु त, सिलिकनको।
ए आर्सेनिक, टेलुरियम यिनीहरू डायगोनल हुन्। हेर्नुहोस् त्यस्तै कलरै सेम गर्दैछ, बोरन, सिलिकन, आर्सेनिक, टेलुरियम यिनीहरू सब डायगोनल एलिमेन्ट्स हुन्।
सर जस्तै कार्बनको डायगोनल्स एलिमेन्ट एल्युमिनियम हुन्छ कि फोस्फोरस हुन्छ?
कार्बनको फोस्फोरस हुन्छ।
सर एल्युमिनियम भन्दा मिल्दैन?
उल्टै जाँदैन। कार्बनको फोस्फोरस, सेलेनियम यसरी जानु पर्यो।
हुन्छ।
डायगोनल प्रोपर्टिज त्यसरी छ है, डायगोनल प्रोपर्टिज त्यसरी छ। बोरन, सिलिकन, आर्सेनिक, टेलुरियम यसरी छ। अनि एल्युमिनियम, जर्मेनियम, एन्टिमोनी यिनीहरू यसरी छन्। हेर्नुहोस् डायगोनल प्रोपर्टी, एल्युमिनियम भयो, जर्मेनियम भयो जिई, अनि एन्टिमोनी एसबी भयो, यिनीहरू चाहिँ यसरी छन्। र यो boron, silicon, germanium, arsenic, antimony र टेलुरियम चाहिँ यो यिनीहरू के हुन् त? के हुन्? मेटालोइड हुन्। मेटल, नन मेटल, मेटालोइड हुन् यिनीहरू। Boron, silicon, germanium, arsenic, antimony, tellurium metalloid. ठिक छ।
हुन्छ सर।
कहाँ थिएँ म? यहाँ हो। अर्बाइटलमा जम्मा दुईवटा इलेक्ट्रोन अट्छ म्याक्सिमम। एउटा पहिला एउटा एउटा गरेर फिलअप हुन्छ यसरी, 1 2 3 4 भयो। अब यदि कुनै 4d4 छ र 5s2 छ भने उसले के गराउँछ? 4d5 गराउँछ, 5s1 गराउँछ। बरु 5s1 गराउँछ, 4d5 गराउँछ, हाफ फिल्ड बनाइदिन्छ आफ्नो डी अर्बिटललाई। कि त हाफ फिल्ड बनाएर छाड्छ कि त फुल्ली फिल्ड बनाएर छाड्छ। त्यो चाहिँ एउटा इलेक्ट्रोनको कमी रहेछ भने, ठिक छ। 4d9 छ भने 10 बनाइदिन्छ, 4d4 छ भने 5 बनाइदिन्छ। त्यति मात्र याद गरे।
सर डीले त
सर 4p5 छ अनि उता के अरे 3, उता डीमा चाहिँ 9 छ भने त पी पनि लिन्छ हो?
नै नै पीले यसै हो।
नेक्स्ट क्वेसनमा जान्छ।
ठिक छ। The molecular formula of feldspar के भनेको थिएँ मैले? फेल्सपारको एउटा फेल्सपार मात्रै हुन्छ, एउटा फेल्डस्पार पनि हुन्छ। फेल्डस्पार र फेल्सपार दुईटा छन्। तपाईँहरूले नि बिर्सिनु भयो। हेर्नुहोस् मैले नि कहाँ छ after science metal and metallurgy. ए यहाँ हेर्नुहोस्, फेल्सपार र फेल्डस्पार तपाईँहरूले रिभाइज गर्नु भएको छैन। हेर्नुहोस् त के के छन्। पोटासियम एल्युमिनियम सिलिकेट छ भने फेल्सपार, सोडियम एल्युमिनियम सिलिकेट छ भने फेल्डस्पार हो। ठिक छ।
पोटासियम छ भने फेल्सपार, सोडियम छ भने फेल्डस्पार। भने पछाडि पोटासियम छ भने फेल्सपार, सोडियम कहाँ छ अब? फेल्डस्पार त सोडियम हो, सोडियम एल्युमिनियम सिलिकेट SI3O8। अब यहाँ अप्सनै छैन तपाईँहरूको। यहाँ डी नहुन पर्ने।
सर अप्सनै न एन्सरै नभएको पनि दिन्छ हो सर एक्जाममा?
सीमा होला सर, तर यहाँ नै छैन। सीमा यहाँ नै थप्नु त होला।
सीमा सोडियमै छैन, मेनै छैन, कहाँबाट हुन्छ?
त सीमा
Ammonia reacts with sodium and forms. यो रियाक्सन तपाईँहरूले सबै हेर्नु होला। त्यो lab preparation of carbon dioxide gas, ammonia gas, अनि त्यस पछाडि त्यसको फिजिकल प्रोपर्टिज, केमिकल प्रोपर्टिजतिर चाहिँ त्यो रियाक्सनहरू दिएको हुन्छ क्या। योसित रियाक्ट गर्यो भने के भन्छ, योसित रियाक्ट गर्यो भने के भन्छ। त्यो एमोनियाको, यिनीहरूको, कार्बन डाइअक्साइडको। Ammonia reacts with sodium and forms के होला? सोडियम एमाइड भन्छ, sodamide, NaNH2 and hydrogen gas, NaNH2 and hydrogen gas, ठिक छ। Which of the following compound is the main constituent of baking powder?
Sodium bicarbonate.
फर्स्टको first.
Sodium nitrate and ammonium chloride on heating gives. Nitrite भनेको चाहिँ हेर्नुहोस्, सोडियम नाइट्राइट NaNO के होला? नाइट्राइटको भन्नुहोस् त, NO2, बुझ्नुभयो?
यस।
नाइट्राइट भनौँ भने चाहिँ नाइट्रोजन मात्रै, आइडिई भनौँ भने आइडिई लाग्छ पछाडि, नाइट्रोजन मात्रै छ भने, ठिक छ। जस्तै क्लोरिन मात्रै छ भने क्लोराइड भन्छ, आइडिई लाग्छ, डी लाग्छ क्या, डी। ब्रोमाइड। अब यही क्लोरिनलाई सिएल अनि अक्सिजन तिनवटा छ भने क्लोरेट भयो, एटिई लाग्छ, क्लोरेट, ठिक छ। एउटा हजुर
सिएलओ भयो भने सिएलओ
हाइपोक्लोरेट भयो। अब हेर्नुहोस्, एउटा अक्सिजन कमी भयो, आइटिई लाग्छ, क्लोराइड। त्यस पछाडि यो हाइपोक्लोराइट भयो, हाइपोक्लोरेट भयो, अझै कमी भयो भने हाइपोक्लोरेट। अब नाइट्रोजनको पनि त्यस्तै हो, NO3 तिनवटा अक्सिजन मिस्यो भने नाइट्रेट भयो, एटिई लाग्यो, नाइट्रेट। अब NO2 भयो लाग्यो भने आइटिई नाइट्राइट हुन्छ, ठिक छ। तर NO2 gas पनि हुन्छ है फेरि, अब कसैसित चिप्कियो भने मात्रै हो, एक्लै बस्न पनि सक्छ, यो नाइट्राइट भयो, ठिक छ। यहाँ अगाडि यसरी केही माइनस चार्ज राखिदिनुहोस् बरु, ठिक छ। NaNO2 मा अब एमोनियम क्लोराइड NH4Cl chloride हालिदिनु भयो भने के होला होला भन्नुहोस् त?
डी हो मेबी।
एमोनियम सोडियम क्लोराइड र एमोनियम नाइट्राइट।
कि नाइट्रोजन ग्यास बन्छ, त्यो एकदमै ख्याल गर्नुपर्छ है। नाइट्रोजन ग्यासहरू बन्ने छ भने हेर्नुपर्छ,
नाइट्रोजन ग्यास बन्छ होला यसमा।
सधैँ डिस्प्लेसमेन्ट रियाक्सन गराइदिएर हुँदैन। अन हिटिङ पनि भनेछ त्यहाँ हेर्नुहोस्, त्यही भएर अलिकति ख्याल गर्नु होला।
सर फेरि हामीले पढाएर रिलेटेड नै दिन्छ होला नि त, त्यही भएर के छ।
तपाईँले पढेको रिलेटेड दिनुहुन्छ। Sodium nitrate. अर्को क्वेसन हेर्दै गरौँ। If the solubility of a salt at 55 degree centigrade is 50, the amount of solute required to make a saturated solution of 300 gram is. Solution 300 ग्रामको छ भने यसमा सोल्युट पनि छ, सल्भेन्ट पनि छ। सोल्युबिलिटी कति हो? 50 हो भनेपछि 100 ग्रामको लागि 50 ग्राम सोल्युट डिजल्भ हुन्छ। 100 ग्राम सोल्भेन्टमा 50 ग्राम सोल्युट डिजल्भ हुन्छ भने पछाडि ल हेर्नुहोस्, सोल्युट 100 ग्राममा 50 ग्राम डिजल्भ हुन्छ भने त्यही टेम्परेचरमा भनेको छैन। 200 ग्राममा कति डिजल्भ हुन्छ? 200 ग्राममा 100 ग्राम डिजल्भ हुन्छ, के हुँदैन? त्यसको डबल हुन्छ त्यही टेम्परेचरमा हो भने त। भने पछाडि टोटल ग्राम कति हुन्छ हेर्नुहोस्, 200 ग्राम सोल्भेन्ट भयो, 100 ग्राम सोल्युट भयो, टोटल चाहिँ हाम्रो 300 ग्राम भयो, भयो भएन? 30 ग्राम सेचुरेटेड सोल्युसन बन्छ जसमा 200 ग्राम सल्भेन्ट हुन्छ, 100 ग्राम सोल्युट हुन्छ। यसमा अप्सन चाहिँ दिएको छैन त, 100 ग्राम। Stainless steel is an alloy of
Iron र क्रोमियम त हुन्छ सर, अरू त कुनै थाहा भएन।
stainless steel.
यसको गुगलमा नि भनिराखेन आन्सर।
यसको स्टेनलेस स्टिलको मैले लेखाइदिएको थिएँ। हेर्नु नाइट्रोजन ग्यास बन्छ हेर्नुहोस्, एनओ ग्यास पनि बन्छ यसमा, एमोनिया बन्दैन, नाइट्रोजन ग्यास पनि बन्छ हेर्नुहोस्, एनओ ग्यास पनि बन्छ। pH value of lemon juice 3.5 हो, 2.5 हो, कति हो?
2.5 2.5 टिक लगा जस्तो मान्थे।
2.5। अघि नै अघि नै।
2.5।
The atomic number of an element is 50. In which block does it lie?
D block.
यो यसको चाहिँ म्याङ्गनिज कार्बन पनि हो। Iron, chromium, nickel, molybdenum, manganese कहिले काहीँ राखिन्छ, समटाइम्स भनेछ।
आइरन र क्रोमियम चाहिँ मेन भयो नि सर।
कार्बन पनि आइरन क्रोमियम चाहिँ मेन भयो, म्याङ्गनिज कार्बन यिनीहरू चाहिँ त्यो अप्सनल भयो। The atomic number of an element is 50, in which block does it lie भन्छ। 50 भने पछाडि 20सम्म त्यहाँ गयो, आर्गनसम्म जान्नुपर्छ के। त्यस पछाडि 30वटा एलिमेन्ट्स, त्यस पछाडि 50। ल भन्नुहोस् त कहाँ पर्लान्? एफमा पर्छन्?
त पर्दैन नि, एफमा पर्ने त पछाडिका छन् अलि 72 देखि।
सर पीमा रहेछ। That's the P block element.
गर्नुहोस् गर्नुहोस्। 2 भयो। सेकेन्ड पिरियडमा हेर्नुहोस्, 6 7 8 10 भए, फेरि 8 18 भए, 19 20 क्याल्सियमसम्म 20 भयो। त्यस पछाडि हेर्नुहोस् यहाँसम्म जिङ्कसम्म 30 भयो, त्यस पछाडि 6वटा जिङ्कसम्म, यो चाहिँ याद गर्नु होला जिङ्कसम्म 30 हुन्छ भनेर, मतलब यति चाहिँ 30 हुन्छ। त्यस पछाडि फेरि तपाईँको यो 6वटा यहाँ आउँछ, 36वटा हुन्छन्। हेर्नुहोस् फोर्थ पिरियडसम्म 36वटा हुन्छन् भनेर याद गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 भने पछाडि कुन ग्रुपमा आयो भन्दाखेरि 6 ग्रुपमा आयो। यसलाई चाहिँ तपाईँहरूले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 ग्रुप पनि भन्न सक्नुहुन्छ। ठिक छ, 14th group भन्छ, भन्न नि सकिन्छ नयाँको अनुसार group number 14। P block element हो, त्यो त क्लियरली त्यहाँबाट देखियो पी ब्लक एलिमेन्ट हो भनेर। यहाँबाट क्लियरली छ है पी ब्लक एलिमेन्ट हो भनेर। डी ब्लक यिनीहरू भए, या ब्लक अझै आएको छैन। हेर्नुहोस् राम्रो देखिरहेको थियो इलेक्ट्रोन कुन क्लिक भएको थियो। ल हेर्नुहोस् यसरी पुरै हेर्न मिल्छ क्या, अरे अरे यस्तो हुन्छ।
एटमिक नम्बर 50 भने होइन,
हजुर
सो कुनै सर्टकट ट्रिक भन्नु न सर, यो थाहा पाउनु।
यसको सर्टकट ट्रिक
यो त 46 हो त।
सर्टकट ट्रिक यो याद गर्नुहोस्, यहाँसम्म 36 हुन्छ भनेर याद गर्नुहोस्। कहाँसम्म? क्रिप्टनसम्म। त्योभन्दा ठुलो दियो भने अब काउन्ट गरिदिनुहोस् 36। अनि तपाईँले चाहिँ लेन्थेनम र एक्टिनाइड सिरिज लास्टको उसमा लाई गर्छ भनेर त्यो यादै गर्नुपर्छ। अब सर्टकट के भनिदिउँ यसमा। अनि यो काउन्ट गर्दा गर्दा यो तपाईँको हेर्नुहोस् यो 10वटा काउन्ट गर्न सक्नुहुन्न, 36वटा यो काउन्ट गर्नुभयो भने यहाँसम्म तपाईँलाई थाहा छ क्रिप्टोनसम्म 36 भयो। अब यहाँदेखि 37 38 एस ब्लक भइहाले। त्यस पछाडि डी ब्लक सुरु हुन्छन्, 10वटा हुन्छन् डी ब्लक है। त्यस पछाडि डी ब्लक सुरु हुन्छन् 39 40 41 42 43 भनेर 10सम्म पुर्याउनुहोस्, 48सम्म जानुभयो। त्यस पछाडि 49 50 यो पी ब्लक सुरु भयो यहाँबाट, बुझ्नुभयो? क्रिप्टोनसम्म 36 भनेर याद गर्नुहोस्। त्यस पछाडि 37 38 एस ब्लक भयो, 10वटा 48सम्म डी ब्लक भयो, 49 50 पी ब्लक भयो। पहिला पी ब्लक सकिन्छ, त्यस पछाडि एस ब्लक सुरु हुन्छ, त्यस पछाडि डी सुरु हुन्छ, त्यस पछाडि पी आउँछ, फेरि एस आउँछ, एस पछि डी आउँछ, डी पछि पी आउँछ। त्यो प्याटर्न चाहिँ बुझ्नु होला। एस, एस पछि डी, डी पछि पी। अब यो आफ्नै ट्रिकमा सम्झिनुहोस्, आफ्नै ट्रिकमा बनाउनुहोस्।
यो सकाइदिउँ अब। In laboratory preparation of oxygen gas the catalyst used is. अक्सिजनको lab प्रिपरेसनमा के युज हुन्छ?
Iron म्याङ्गनिज oxide हुन्छ कि?
MnO2। MnO2।
यस MnO2 होला।
MnO2 हो।
हो जस्तो लाग्छ खै।
MnO2 भनेको पोजिटिभ क्याटालिस्ट।
MnO2 नै हो क्या?
एफई पनि पोजिटिभ नै हो।
सर MnO2 जो रहेछ।
MnO2 हो।
गुगलमा यही भन्छ।
During the gas used for developing blueprint of maps is done using drying of the gas. ल भन्नुहोस्, ड्राइङ अफ the gas कुन ग्यास चाहिँ युज फर हुन्छ ब्लू प्रिन्टको लागि?
Ammonia.
Ammonia gas. Ammonia gas कसरी ड्राई गरिन्छ? Passing through
A lime water, quick lime.
Dry गराउने हो क्या, क्विक लाइम होइन। क्विक लाइमले त्यहाँ भएको मोइस्चर एब्जर्ब गरिदिन्छ अनि एमोनिया ग्यास ड्राई भयो।
क्विक लाइम भनेको सिए हो।
क्याल्सियम अक्साइड। लाइम वाटर र स्लेक लाइम त त्यसमा अलरेडी त्यसमा वाटरको मात्रा धेरै हुन्छ, वाटरको हुन्छ त्यहाँ। क्विक लाइममा एकदमै ऊ हुन्छ, सुक्खा सुक्खा हुन्छ। सुक्खा सुक्खा हुन्छ।
स्लेक लाइम भनेको के हो सर?
स्लेक लाइम भनेको क्याल्सियम हाइड्रोक्साइड हो।
त्यही
लाइम वाटरको फर्मुला पनि त्यही हो। Who prepared ammonia gas for the first time?
Lavoisier.
Priestley होला सायद।
भान Helmont.
Priestley oxygen.
केही पनि
Lavoisier.
Joseph Priestley.
ए हो, Priestley अक्सिजनवाला पनि प्रिस्ले हो नि सर।
Descending order of melting point of oxygen.
अक्सिजनमा पनि त्यही पढाए जस्तो मान्थ्यो कि त्यही भएर।
अक्सिजन पनि प्रिस्ले हो।
ठिक छ।
अनि ल्याभेजर के को लागि हो त? के प्रिपेयर गरेको थियो? Hydrogen?
Lavoisier father of chemistry.
Hydrogen हो ल्याभोइजरले।
ल्याभेजर हाइड्रोजन केमिस्ट्रीको फादर हो नि।
केमिस्ट्रीको फादर पनि हो क्या?
Lavoisier केमिस्ट्रीको फादर हो।
ए
Descending order of melting point Fe, Al, Ag, Au and Cu is. Melting point को कुरा छ यहाँ।
डी हुन्छ कि?
हजुर, बी
डी हुन्छ, डी डी सायद।
एल्युमिनियम, त्यस पछाडि सिल्भर, त्यस पछाडि गोल्ड, कपर, आइरन भन्नुभयो।
सबभन्दा हाइएस्ट बोइलिङ पोइन्ट आइरनको हो र?
खै त्यही पढाए जस्तो लाग्थ्यो, रङ पनि हुन्छ थाहा भएन, खै देखाए जस्तो लाग्थ्यो कि।
सर यो बुकमा त सबभन्दा हाइएस्ट बोइलिङ पोइन्ट कप्परको छ।
कप्पर छ सबभन्दा मेल्टिङ पोइन्ट चाहियो।
मेल्टिङ पोइन्ट हो, बोइलिङ होइन, मेल्टिङ।
एल्युमिनियमको सबैभन्दा लोएस्ट हो, त्यस पछाडि कप्परको, त्यस पछाडि सिल्भरको, त्यस पछाडि गोल्डको, त्यस पछाडि आइरनको। ठिक छ तपाईँले भनेको।
सिल्भर पछि गोल्ड हो, तर सुरुमा कप्पर हो, एल्युमिनियम पछि कप्पर हो।
बी हुन्छ सर सायद।
कुनै नि होइन अप्सनमा त।
सर एल्युमिनियम पछि कप्पर हो।
एल्युमिनियम पछि कप्पर, कप्पर पछि सिल्भर, सिल्भर पछि गोल्ड, गोल्ड पछि iron. The molecular formula for the clay used in making ceramics is, मैले लेखाएको थिएँ तपाईँहरूलाई।
बी।
बी हो सायद।
Yes sir, B.
aluminium Silica अनि वाटर।
सर ए अरे बी जो बी।
ठिक छ ल। Which gland is called mixed gland?
Pancreas.
Which law of Mendel is also called law of purity of gametes?
Law of segregation.
Law
Law of segregation.
Segregation.
Which of the following is monocotyledons?
Rose.
Both A and B.
Rose.
कुन होला भन्नुहोस् त monocotyledonous? Pistia, sunflower.
एउटा स्पिड भएको।
होइन र?
के हो सर?
खै पिस्टिया त मैले आजसम्म देखेको छैन।
पातबाट चिनिन्छ के नि सर नि?
रोज चाहिँ स्टिमबाट नि हुन्छ होला, अनि एएनबी नै हुन्छ।
पिस्टिया होला सायद सर। सनफ्लावरको ऊ चाहिँ के अरे रेटिकुलेट भेनेसन हुन्छ सर।
रोजको पनि रेटिकुलेट भनिन्छ।
रोजको पनि रेटिकुलेट हुन्छ, सनको पनि रेटिकुलेट हुन्छ, सनफ्लावरको नि। पिस्टिया होला सायद।
पिस्टिया चाहिँ मोनोकोटिलिडोनस हो। Which of the which what is triple fusion?
Sir B हुन्छ sir.
Yes sir.
Male gamete with secondary nuclei. Pairing of homologous chromosome is called.
Synapsis.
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 Genetic information is carried out by long chain of molecules made up of
Nucleotides हो र Chromosome.
Chromosome हो।
कहाँ?
Made up of chromosomes. Made up of यो चाहिँ होइन होला है, रोक्नुहोस् है म एकचोटि सर्च।
सर त्यो 44 को डबल फ्युजन हो कि ट्रिपल फ्युजन भनेको
थ्रेड्स हुन्छ त सर, थ्रेड्स हुन्छ नि त, लङ लङ।
बीको त डबल फ्युजन होइन र?
हजुर,
त्यो 44 को बीको त डबल फ्युजनको हुन्छ होइन?
ट्रिपल फ्युजनमा के हुन्छ त्यो नि हेर्छु, रोक्नु है। लङ चेयर होइन, चेन हुनुपर्छ, long chain of molecules.
So 46 को सर मलाई कन्फ्युजन छ अप्सनमा।
सर इन्फर्मेसन क्यारिड आउट हुने भने कि क्रोमोजोम हुने?
अनि मेड अप अफ भनेको थियो नि त।
यस सर, त्यो पनि हो।
सर प्रोटिनबाट बन्ने होइन र एमिनो एसिड?
हो त्यो होला कि भनेर।
प्रोटिनको स्मलेस्ट युनिट भनेको एमिनो एसिड।
एमिनो एसिड हो।
प्रोटिनबाट बन्ने हो sir. Chromosome is made up of DNA, protein यस्तै।
न्युक्लियोटाइड्स, न्युक्लियोटाइड्स है यसको राइट एन्सर न्युक्लियोटाइड्स। यसरी मिस्टेक चाहिँ होला भनेर चाहिँ गर्नु हुँदैन, सेयर भइसके पछाडि बल्ल।
हिस्टोन प्रोटिनबाट हुन सक्छ।
हजुर,
Histone protein.
Histone
Histone protein.
यसको एन्सर भन्नुभएको। डबल फर्टिलाइजेसनमा two separate fertilization occur different.
Fertilization होइन, फ्युजन।
फ्युजन भनेको
Sir, फर्टिलाइजरको यहाँ पुग्छ नै छैन।
Triple fusion especially refers to one of these fertilization events which involve the fusions of three nuclei. त्यही नै हो, सेकेन्डरी न्युक्लियाई भन्नुभयो, त्यही नै हो right answer. Study of living organisms in their natural habitat is
Ecosystem.
Ecology.
Ecosystem.
Ecology.
यो इकोलोजी।
logy मात्र है, लोजी। स्टडी भन्ने बित्तिकै लोजी लोजी आउँछ। Exchange of genetic material between two non sister chromatids of homologous chromosomes is called.
Crossing over.
Crossing.
Cross.
Theory of natural selection is related with
Theory of natural selection.
Theory of natural selection
लामार्कले हो कि डार्विनले हो?
मेन्डेलसँग हुन सक्छ।
होइन, यो त कि त लामार्क हुनुपर्छ कि त डार्विन हुनुपर्छ।
मोर्गन.
डार्विनले होला।
सबै त अप्सन भनिहाल्यो।
मोर्गनको लक किया जाए।
कतिवटा छ क्वेसन
डार्विन होला।
बाहिर भन्नुहोस् के हुन्छ।
अलिअलि गरेर अब आजलाई यति पज जानुपर्छ। क्या
हुन्छ सर, एक दुई क्वेसन गरौँ अनि।
चार्ल्स डार्विन नेचुरल सेलेक्सन भनेको चार्ल्स डार्विनले हो।
नेचुरल सिलेक्सन
Binary fission, a type of reproduction, is common in
Amoeba and hydra होला सायद।
fission.
Amoeba and paramecium सायद डीको।
D हो फिसन चाहिँ। हाइड्राले पनि फिसनबाट हो कि बडिङबाट हो हाइड्राले?
हाइड्रा बडिङ हो।
हाइड्रा बडिङबाट हो सर।
Spores bearing leaf of a fern plant is called spore होला त्यो।
स्पोरोफिल होला।
स्पोरान्जियम। स्पोरान्जियम।
स्पोरान्जियम हो, सरी सरी।
स्पोरेन्जियम हो। Species of bird spiny babbler found only in
sir sporangium सायद हुन्छ सर, स्पोरोफिल हुन्छ
काँडे भ्यागुरो सर, बी।
सर।
हजुर।
51मा सर स्पोरेन्जियम नै हुन्छ या लिफ भनेछ
त्यो चाहिँ स्पोज हो कि स्पोन्ज हो? SPONG हो।
स्पोर सायद हो सर।
स्पोरै होला नि सर फन प्लान गर्दा।
Bearing leaf.
Sir आजलाई यति गरिदिउँ।
आजलाई यति गरिदिउँ त्यसो भए।
हुन्छ sir, good night.
Sir, the longest and largest bone चाहिँ फिमोर हुन्छ होइन?
हो।
ल सर, हुन्छ सर, हजुरलाई पनि निद्रा लाग्यो होला दिनभरि पढाएर।
सर, अब यो सेट भोलि कन्टिन्यू हुन्छ कि?
स्पोरोफिल हो यसको। ल, आजलाई यति गरौँ।
सर, यो कन्टिन्यू हुन्छ भोलि कि अब हुँदैन?
तपाईँहरूले यो गर्नुहोस्, अब तपाईँहरूले नजानेको चाहिँ टेलिग्राममा सोध्नु होला बरु। भोलिदेखि चाहिँ एक्टिभिटी नै गर्नुपर्छ जस्तो। सिटिबिटीको कोरेको कुरै।
ल बाई सर, जय श्री राम।
जय श्री राम। Bye bye.
Bye bye sir, good night, take care sir.
Dreams.